झारे दा सेवानि, आज भने म हजुर समक्षमा राई भाषा ट्युटोरियलको 49औँ पाठ लिएर उपस्थित छु है। आज पनि तपाईंहरूलाई मैले केही अघि दिनदेखि एकै प्रकारको जुन पूर्व पाठहरूलाई तपाईंहरूलाई त्यसमाथि नकारात्मक नेगेटिभ सेन्टेन्स हैन, कस्तो प्रकारको त्यसको रूप हुन्छ भन्ने कुरामा तपाईंहरूलाई मैले यो पाठ दिइरहेको छु है, यो पाठ गर्दैछु। र यसमा तपाईंहरूलाई आजको पाठमा तपाईंहरूलाई सोझै म लान चाहन्छु। जो युङमा मुया, युङमा क्रियाको छ, युङमा भनेर राख्नुभयो है। अब नराख भन्दा युङसु भन्दा राख भन्नु पर्यो भने नराख मान युङसु है, मान युङसिनि नराख, मान युङसिनि नराख्नु हवस्, मान युङसा भनेको नराखी, अनि मान युङसा भन्दा राखेन पनि हुन्छ फेरि। त्यसरी नै छाप्लायाक मान युङसिनि पुस्तक नराख, पुस्तक नराख, छाप्लायाक मान युङसिनि पुस्तक नराख्नु हवस्, छाप्लायाक युङमा दोत्निन पुस्तक राख्नु पर्दैन, छाप्लायाक युङयाङसा मुइने पुस्तक राख्दै गर, छाप्लायाक युङयाङसा मान मुइने पुस्तक नराख्दै गर्नुहोस्, छाप्लायाक मान युङयाङ पुस्तक राख्दै छैन, छाप्लायाक युङसा चियाउ मार्दाङ पुस्तक राखिसकेको छैन, छाप्लायाक युङसा त चियाउ मार्दाङ पुस्तक राखिसकेको छैनौ। अंका आ छाप्लायाक युङसा मान युङसाङ मैले पुस्तक राखिन, राखिराखिन, मैले राखिराखिन। अंका छाप्लायाक मान युङयाङा म पुस्तक राख्दै छुइन। छाप्लायाक युङसी बा निन्ने पुस्तक राख्न नआऊ। यस्तै तपाईंहरूलाई यो है, जुन नकारात्मक पक्षको जुन पहिला हामीले अब यसमा यो मान नलगा, कतिवटा मान हुन्छ, कतिवटामा निन हुन्छ। यसमा हाम्रो अलग अलग सेन्टेन्स अनुसार, सेन्टेन्सको तपाईंको काल अनुसार पनि हामीले अलग अलग त्यसको नकारात्मक पक्षको त्यसको मार्करहरू लाउनु पर्ने हुन्छ है। यो जो तपाईंहरूलाई मैले एकदम सिम्पलमा तपाईंहरूलाई मैले बताएको छु है। तपाईंहरूले यसमा अगाडिको भिडियोहरूसँग पनि तपाईंहरूले तुलना गरेर तपाईंहरूले हेर्नुहोला है। यसमा कुनै प्रकारको कन्फ्युजन र तपाईंहरूले बुझ्न सक्नु भएन भने तपाईंहरूले मलाई डिस्क्रिप्सनमा गएर तपाईंहरूले लेखिदिनु होला। तपाईंहरूले सिधै मलाई मेरो नम्बरमा वाट्सएप गरेर पनि तपाईंहरूले सोध्न सक्नुहुन्छ। र आजको लागि भने म यो पाठलाई यहीँ शेष गर्न चाहन्छु। आलाङले।